आजदेखि हाम्रो साथमा यो बाइक जाँदैछ 10 दिनको लागि, इन्डिया टुरको लागि जाँदैछ होइन। यसले पनि कस्तो पर्फर्मेन्स गर्छ होइन, त्यो पनि म तपाईँहरूलाई बताउँछु होइन। लामो रुटको लागि, लामो ट्राभलको लागि चाहिँ यो बाइक एकदम कम्फर्ट छ भनेर भन्छन् होइन। अहिलेसम्म त अब त्यति लामो भन्नाले 300-400 किलोमिटर त दिनको त्यति ट्राभल गरेछ, त्यसमा त केही त्यस्तो कम्प्लेनहरू केही आएको छैन, राम्रै नै छ। अब अहिले चाहिँ अब लगभग 10 दिनको अब नन स्टप ट्राभलमा चाहिँ अब यसले के कस्तो पर्फर्मेन्स गर्छ यसको त्यो पनि म तपाईँहरूलाई भन्दै जानेछु होइन। छ अब तपाईँहरूलाई चाहिँ के छ कसो छ बाटोको अवस्था, कसरी जाने कहाँबाट जाने होइन, के के गर्नुपर्छ सबै म देखाउँदै जान्छु। तपाईँहरू चाहिँ अब टचमा रहिरहनु होला होइन।
ल अब मेरो बाइक पनि रेडी भइसकेको छ, यस्तो देखिएछ। ल अब जाउँ है त।
जय बजरङ्गबली। यहाँनिर चाहिँ बजरङ्गबलीको ठुलो मूर्ति रहेछ चन्द्रोटामा। चन्द्रोटा हामी बजार क्रस गऱ्यौँ चन्द्रोटाबाट। यस राम्रो रहेछ यहाँनिर, हरियो परियो है, तराई हो हुन त। हरियो डाँडा माथि हलो जोत्ने साथी। यो हाम्रो चाहिँ अलि अगाडिदेखिकै एउटा इच्छा थियो केदारनाथ दर्शन गर्ने भनेर। हामीले अब धामहरू चाहिँ प्रायः जसो सबै यात्रा गरिराखेका छौँ होइन, धेरै गरिसक्यौँ। मैले सबै धामहरूको चाहिँ भिडियो हालेको छैन। अब मैले हाल्न थालेको चाहिँ केही दिन यता भयो होइन, मैले भिडियो हाल्न सुरु गरेको चाहिँ। त्योभन्दा अगाडि चाहिँ म भिडियोहरू बनाउँदैन थिएँ। तर धामहरू चाहिँ मन्दिरहरू चाहिँ घुम्न गइरखिन्थ्यो होइन, गइरखिन्थ्यो, दर्शन गरिरहन्थ्यो। अब यो यात्रा भनेको हाम्रो चाहिँ अब उत्तराखण्डको चाहिँ यो केदारनाथको हो होइन। अब हेर्दै जाउँ आजको बसाइ कहाँ हुन्छ। मलाई चाहिँ चित्त नबुझेको कुरा चाहिँ के हो भने अब भारतीय नागरिकहरू जब नेपाल इन्ट्री हुन्छन् होइन, उनीहरूको लागि चाहिँ भन्सारमै पासहरू एभाइलेबल हुन्छ। भन्सारमै आएर पास बनाएर उनीहरू इन्ट्री हुन्छन्। हामी नेपालीहरू चाहिँ भारत इन्ट्री हुनु पऱ्यो भने हामीलाई एमएससी धाउनु पर्ने हुन्छ क्या। एमएससी गएपछि बल्ल अनि बल्ल मात्र चाहिँ हामीले पर्मिट पाउँछ क्या। हामीले त्यो भन्सारबाट उपलब्ध हामीलाई गराउँदैन क्या। त्यो चाहिँ अलिक मलाई चित्त बुझेन क्या। अब मैले यो पर्मिट लिनलाई पनि अब एमएससीमा मैले अपोइन्टमेन्ट लिनु पऱ्यो, त्यसपछि 2 दिनपछि मेरो पालो आयो अनि डकुमेन्टहरू सब्मिट गरेँ। डकुमेन्ट पनि अब के के चाहिने रहेछ, ब्याङ्क ग्यारेन्टीहरू चाहिने रहेछ, त्योहरू सब्मिट गरेँ बल्ल अनि मैले पाएँ होइन। अब चार्जहरू पनि लिँदो रहेछ, अब ब्याङ्क ग्यारेन्टीको लागि अलग्गै पैसा तिर्नुपर्ने, अब यतापट्टि भेहिकल पर्मिट लिनको लागि एमएससीमा अलग्गै तिर्नुपर्ने पैसा त्यो रहेछ क्या। तिर्नु ठिकै छ, पैसा तिर्न त केही छैन, तर त्यो भनेको चाहिँ हामीलाई अब जुन बोर्डरहरूमा चाहिँ भन्सारहरूमा एभाइलेबल हुनुपर्ने हो क्या हामीलाई पनि। जसरी भारतीय नागरिकहरूलाई चाहिँ बोर्डरमै उनीहरूलाई पर्मिट पाउँछन् होइन, त्यहाँनिर सुविधा छ भने हामीलाई पनि नेपालीहरूलाई पनि चाहिँ बोर्डरमै नै हुनुपर्ने क्या। जहाँबाट छिर्छौँ हामी होइन, त्यो बोर्डरमा चाहिँ त्यो एभाइलेबल गराउनु पर्ने हो क्या। हामी त्यसको लागि एमएससी धाइरहनु नपर्छ। गोरुसुङ्गे आइपुग्यौँ। गोरुसुङ्गे यहाँबाट चाहिँ हो, यहाँबाट चाहिँ हाम्रो सुपा देउराली यो बाटोबाट चाहिँ पुगिन्छ। यहाँबाट चाहिँ गएको हामी पहिला आउँदाखेरि चाहिँ सुपा देउराली यो बाटोबाट, यता सिधै चाहिँ गोरुसुङ्गे, अलिकता अगाडि गएपछि गोरुसुङ्गे। अब यहाँबाट गोरुसुङ्गे त प्रवेश भइहाल्यो होइन। अब सुपा देउराली जाने चाहिँ त्यताबाट, हामी चाहिँ त्यहाँसम्म आएर त्यताबाट सुपा देउराली गएका थियौँ। अब हाम्रो अहिलेको यात्रा भनेको चाहिँ इन्डियाको केदारनाथ भएको हुनाले चाहिँ हामी त्यतातिर लम्केका छौँ। हाम्रो यात्रा कन्टिन्यू चलिराखेको छ। काठमाडौँबाट हामी हिजो 2 बजेतिर काठमाडौँबाट निस्केको, राति 8:30 बजेतिर हामी बुटवल आइपुग्यौँ। बेलुका त्यहीँ बस्यौँ। अब बिहान हामी 7:30 बजे बुटवलबाट निस्क्यौँ होइन। अब बाटो अलिकता खराब नै छ, बाटो बन्दैछ, बनाउँदैछ होइन। त्यसले गर्दाखेरि कति ठाउँ ग्राभल छ, कति ठाउँ अब पिच छ। त्यो क्रस गर्दै हेरी गर्दै गर्दै हामी अहिले यो चन्द्रोटा पनि क्रस गरेर यहाँ हसमा आइसक्यौँ। अब हाम्रो यात्रा भनेको इन्डियाको उत्तराखण्डमा अवस्थित केदारनाथ धामको यात्राको लागि हामी निस्केका हौँ। अब हिजो हाम्रो बसाइ बुटवलमा भयो, आज हाम्रो बसाइ सायद महेन्द्रनगरतिर हुने होला। त्यसपछि हामी सकभर त आज बेलुका या भोलि बिहान चाहिँ हामी बोर्डर क्रस गर्छौँ। बोर्डरको चाहिँ पर्मिट मैले यताको यो महेन्द्रनगर हुँदै चाहिँ बनबासाबाट इन्ट्री लिएको छु भने अर्को भनेको चाहिँ वीरगन्जको रक्सोलबाट लिएको छु। अब दुईटामा जहाँ सजिलो पर्छ, जहाँबाट छिर्न मन लाग्छ, जहाँबाट निस्किन मन लाग्छ निस्किन सकिन्छ। त्यही भएर चाहिँ मैले दुई ठाउँको चुज गरेको छु।
यो हाम्रो यात्राको क्रममा चाहिँ बाटोमा पर्ने यो नागको विशाल मूर्ति र शिवको मूर्ति हामीले चाहिँ यहाँनिर बाटोमा पायौँ, भेट्यौँ, देख्यौँ होइन। त्यो पनि हामीले कैद गर्नलाई सफल भयौँ, दर्शन पनि गर्न पाइयो। भोलिपल्ट नागपञ्चमी रहेछ।
ल गुड मर्निङ। आज हामी महेन्द्रनगरबाट बनबासाको लागि निस्क्यौँ होइन। अब बोर्डर आज पार हुन्छौँ एकछिनमा। हामी अब 7 किलोमिटर यहाँबाट छ, 7 किलोमिटर पर चाहिँ बनबासाको बोर्डर रहेछ, त्यहाँबाट हामी अब पार हुन्छौँ। बाट चाहिँ बनबासाको लागि जाने बोर्डर रहेछ यो। अनि महेन्द्रनगर चाहिँ उतापट्टिबाट यो बस पार्क भइहाल्यो, महेन्द्रनगरको यो बस पार्कहरू यो सिधै चाहिँ बोर्डरतर्फ जाने रहेछ। जुन बोर्डर कि बनबासा भनेर चाहिँ चिनिँदो रहेछ त्यो बोर्डरलाई। हामी चाहिँ अब हिजो पनि यो बाटो रातितिर गएको थियौँ, परपछि अब बन्द सन्द भयो, अब उता बस्ने ठाउँ पनि राम्रो छैन भनेर चाहिँ हामी फेरि फर्केर अनि यहाँ आएर बस्यौँ होइन। अब अहिले बिहान हामी फेरि उतै लाग्दैछौँ। अब कति बजी हेरौँ खुलेको छ कि छैन। र बोर्डर त बिहान अब जतिखेर पनि खुल्नै पर्ने हो क्यारे होइन। बेलुका 10 बजीसम्म चाहिँ बेलुका हो होइन, त्योभन्दा अगाडि त खुल्नु पर्ने हो। हेरौँ के छ त्यहाँनिर। हामी इन्डिया छिरिसक्यौँ। यो चाहिँ इन्डियाको ब्रिज, ए सिङ्गल गाडी मात्र इन्ट्री हुँदो रहेछ, त्यो भएर एउटा गाडी वेटिङमा रहेछ। बाइक त हाम्रो इन्ट्री हुन्छ होला है। ओए डबल गाह्रै पर्ने रहेछ। ल ठिक छ ठिक छ। ल पानी वेट। यसमा त ट्रेन पनि हिँड्छ क्या, ट्रेनको पटरी पनि देखिन्छ। चेक जाँच चाहिँ त्यहाँ इन्ट्री चाहिँ गरायौँ, तर यो ब्यागहरू केही सर्च गरेन। ब्यागहरू सर्च गर्छ कि अब सबै बोकेर भन्ने लागेको थियो, तर त्यस्तो त केही गरिएन होइन। अब उनीहरूले पनि चाहिँ देखा भनेर भनेन होइन, मैले पनि अब देखाइदिनँ, केही भनेन। जाउँ भनेको जा भन्यो, ठिक छ, टेन्सन नदिएको होला। कहाँ जाने भनेर सोधेको थियो, म केदारनाथ जाने भनेको मैले, अनि ल ठिकै छ जाऊ भनेर भनिदियो। ए हिन्दीमा जाऊ भनेर भन्यो, म हिँडेँ। यो ठुलो रहेछ, यो के रहेछ ल, म यसरी हेर्नु बनबासा बैराज यहाँ हो। यो सानो ट्रेन रहेछ, ब्रिटिसको बेलाको ट्रेन रहेछ, यताबाट यता निस्किनु पर्ने रहेछ। यो नहर, यो सानो नहरको यो बनबासा बजार पनि ठुलै रहेछ त। बनबासा नगर पञ्चायत बनबासा जनपद चम्पा आगमन पर हार्दिक स्वागत एवं अभिनन्दन है रे। ए अँ यता हुनसक्छ ल, यता हुनसक्छ। बनबासाको बजार यस्तो छ। अब बजार हेर्नुभन्दा पनि म त पहिले त एटिएम हेरिरहेको छु। एटिएम मेसिन कहाँ छ? ATM machine, I'm looking ATM machine. मसँग पहिलेको पुरानो सिम छ, तर त्यो एक्टिभ छैन जस्तो लाग्छ। त्यो पनि यहाँ ट्राई गर्नु पऱ्यो। एक्टिभ भयो भने भइहाल्यो, भएन भने चाहिँ अर्को एउटा सिम व्यवस्था गरेर अनि त्यसपछि डाटा लिएर बल्ल मेरो यो कारपुलले अगाडिको काम गर्छ होला। यो रेलवे ट्र्याक, यो रेलवे ट्र्याक रहेछ। यहाँबाट पनि रेल लाग्दो रहेछ, रेल जाँदो रहेछ।
फाइनली मैले एटिएमबाट चाहिँ पैसा निकालेँ। लिमिट भनेको 10,000को रहेछ। हाम्रो नेपाली एटिएम कार्डहरू पनि इन्डियामा चल्दो रहेछ। नेपालको एटिएम कार्डहरू पनि इन्डियामा मजाले चल्ने भएको हुनाले चाहिँ पैसा बोकेर गइरहनु पनि आवश्यकता रहेनछ। जस राम्रो छ, आनन्द नै भयो, सहज हुँदो रहेछ त्यो भयो नि।
जस भर्खर पानी रोकियो, अब यो अगाडि इन्डियाको सडकमा कुदिराखेको छु। अघि पानी परेर अलिक डिस्टर्ब गर्यो, तर पनि रेनकोट लगाएको थिएँ, रोक्न त रोकिएन, अगाडि बढिराखेँ बढिराखेँ। अब पानी चाहिँ यतिखेर पर्न रोकियो होइन, अब त्यो भएर अब हामी हल्द्वानी पुग्छौँ होइन। हल्द्वानीबाट फेरि हामी राइट साइड लाग्छौँ अनि त्यसपछि नैनीताल हुँदै हामी रानीखेत पुग्ने छाडकाट छ। हेरौँ अब के हुन्छ। एभरग्रिन मोटर्स रे, के दामी छ है। के फ्याक्ट्री रहेछ यो, ठुलो फ्याक्ट्री एनभी रे, जियनपाल। बाइकलाई स्पिड लिमिट 25 छ भने गाडीलाई स्पिड लिमिट 20 रहेछ। राजकीय पोलिटेक्निक रे, इन्डियन ओइल। यस नेपालमै तेल फिल गरेर आएको हुनाले चाहिँ यहाँ मैले हाल्नु परेको छैन। अहिलेसम्म फुलै देखाइरहेको छ, ट्याङ्की फुलै देखाइरहेको छ, एक लाइन पनि घटेको त देखाएको छैन। जस यति तेलले पुगिन्छ होला प्रयाग मार्ग गुरुसम्म। इन्डियाको बाटोमा फरर यहाँ चाहिँ ठाउँ ठाउँमा मकै पोल्न चाहिँ राख्दो रहेछ, धेरै मकै पोलेको मकै बेच्न चाहिँ धेरै ठाउँ ठाउँ ठाउँमा राख्दो रहेछ है। इस्टाब्लिसमा हुन त नेपालमा पनि हो हुन त है, राखेको हुन्छ। ठिक छ, यहाँको अलिकति अर्कै मकै हुन्छ कि है, हेर्दा चाहिँ उस्तै छ सबै, स्वादमा चाहिँ भनेको है, फेरि स्वादमा चाहिँ अर्कै छ कि भनेर। ल यो के रहेछ, ALDCECO रे। हल्द्वानी हामी अब राइट साइडबाट हामी हल्द्वानी गर्छौँ भने अल्मोडा सिधै, नैनीताल सिधै, काठगोदाम सिधै, हल्द्वानी पनि सिधै रहेछ। उतापट्टि साइडमा मोडिनै जानुपर्ने रहेछ अब है। बाइक त्यो अघि पानी परेर भिजेको हुनाले त्यो चेनमा पानी पसेपछि, बालुवाहरू पसेपछि आवाज आउँदो रहेछ, खडाक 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 गरेर। अब बाइक सर्भिसिङ ठाउँमा अलिकता गएर सफा गर्न लगाएर, चेन सफा गर्न लगाएर अनि चेन लुब हाल्नु पर्ला जस्तो छ, चेन लुब हाल्नुपर्छ। अब म आउनु त आएँ, यतातिर आएँ, कतातिर आएँ, ए यही बाटो त होला नि सिधै।
जम्मा छ 35 किलोमिटर। 35 किलोमिटर बाटो क्रस गर्नलाई लगभग 35 घन्टा लागेछ जस्तो लाग्यो। अब यस्तो जाम रहेछ होइन। यो जाम चाहिँ खासै यो के अरे त्यहाँदेखि माथि निस्किँदो रहेछ, तल जाँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ यताबाट पनि जाने गाडी, यताबाट माथि आउने गाडी, त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ अलि जाम हुँदो रहेछ। एकतिर गाडी रोक्यो, फेरि अर्को पास गर्यो, फेरि अर्कोतिर रोक्यो, अर्कोलाई पास गर्यो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो लाइन बन्न गएको रहेछ। अब बाटो पनि एक त साँघुरो भयो, बाटो पनि एक त साँघुरो छ, त्यसमाथि अब गाडीहरू यसरी गरेपछि त्यो भएर पनि जाम भएको हो। ल यहाँदेखि चाहिँ अब खुल्ला छ, ल यहाँसम्म लामो लाइन रहेछ, त्यतिले गर्दाखेरि अब यहाँबाट चाहिँ लाइन खुल्ला छ। पानी पनि पला पला जस्तो गरिसक्यो है, पानी यता त परिरहेको रहेछ, पानी पऱ्यो, पानी। ओहो, जस पहाडी भेगमा यस्तो डाँडा काँडा छ भने पहाडी भेगमा अहिले त पानी नपरेको त कहाँ छ र होइन। पहाडी भेगमा त जहाँ पनि पानी परिहाल्छ होइन। अब मौसम नै त्यो छ, अब बर्खाको सिजन भनेको यही त हो नि, बर्खाको मौसममा पानी नपर्ने भनेको त कुरै छैन। अब ठिकै छ, पानीमा पनि भिज्यौँ होइन, अब त्यस्तै हो। एकछिन अब साइड गर्नु पर्यो, रेनकोट लाउनु पर्यो। केटो कुद्यो त, गाडी पुग्यो त, टुटु टुटु गर्दै। दुवै साइड जाम रहेछ बाटो, सायद केही प्रब्लम भयो होला। मङ्की वेट, बाटो सानो रहेछ, साँघुरो बाटो, अनि दुईतिरबाट दुईवटा लाइन भएपछि त कसरी अनि गाडी फास्ट होला त नि। ए यहाँ साँघुरो बाटो रहेछ नि त, बाटो अप्ठ्यारो रहेछ, बाटो अप्ठ्यारो। अब हामी पहाडको बाटो चाहिँ लाग्दै रहेछौँ है। पहाडको बाटो साँघुरो छ, दुईतिरबाट गाडी बढी छ, गाडीको चाप बढी छ, त्यसले गर्दाखेरि पनि यो चाहिँ जाम भएको रहेछ। दुईतिरबाट एकैचोटि पास नहुने ठाउँहरू रहेछ कति ठाउँहरू, त्यसले गर्दाखेरि पनि यो प्रब्लम आएको रहेछ। हैट, सही बाटो छ त हौ यहाँनिर त। दुई साइड जङ्गलको बिचमा यस्तो मजाको माथिबाट रुखहरूले कभर गरेको छ, तल बाटो सर्र हिँडेको छ है। यस यो बाटो हिँडेपछि गर्मीको मौसममा चाहिँ ठन्डा हुन्छ क्या, गर्मी हुँदैन है, ठन्डा भइरहन्छ एकदम, सही छ। यो हल्द्वानीको कल्चर होला सायद यो, यस्तो छ कुरा।
हल्द्वानीबाट हामी लेफ्ट साइड लाग्यो। अब हामी चाहिँ नैनीताल हुँदै जान्छौँ। बाटो त राइट साइडबाट पनि जान्छ होइन, रानीखेत जानलाई नैनीताल पनि पुग्छ, तर अलिक त धेरै लामो बाटो पर्छ। यो बाटो चाहिँ अलि सर्टकट बाटो छ, मङ्की। यो बाटो चाहिँ अलिक सर्टकट छ नैनीताल जान। नैनीताल हुँदै अनि हामी चाहिँ रानीखेततिर लाग्छौँ। तर आज हेरौँ अब नैनीताल कतिखेर पुगिन्छ। एकचोटि घुम्न नैनीताल पनि बाटोमा परेको हुनाले त्यसलाई पनि एकछिन एक्सप्लोर गरिदिउँ न होइन। मिनी स्टेडियम रेलवे स्टेसन, ल यहाँ रेलवे स्टेसन यहाँबाट हामी चाहिँ अब नैनीतालको लागि प्रस्थान गऱ्यौँ होइन। यो बाटो चाहिँ नैनीताल जाँदो रहेछ। अहिले हामीले त्यहाँ चोक देखाएको त्यो बाटो पनि राइट लाग्दाखेरि घुमेर नैनीताल पुग्छ, यताबाट पनि नैनीताल पुग्छ। यो चाहिँ अलिक सर्टकट बाटो हो नैनीताल होइन। दिल्ली पनि जान्छ, बरेली पनि जान्छ, कालढुङ्गी पनि जान्छ, देहरादुन पनि यतैबाट रहेछ जाने। देहरादुन अहिले हामी नैनीतालतिर गइरहेका छौँ। नैनीतालमा सायद आज त्यहीँ बसिन्छ होला सायद। हामीले अलिकता डाइरेक्सन चेन्ज गऱ्यौँ, रानीखेत जाने भनेर। रानीखेत जानलाई बाटोमा यो नैनीताल पनि पर्ने भएको हुनाले चाहिँ अनि बरु अब आएको बेलामा नैनीताल पनि घुमौँ भनेर चाहिँ यतातिर हामी मोडिएको हो। अब यताबाट हामी अब घुम्छौँ, आज सायद नैनीतालतिर बस्छौँ होला। भोलि यहाँबाट निस्केर अब अनि कता पुगिन्छ त्यतातिर गएर बस्छौँ। अब पानी एकदम यो माथि अब उकालोमा छ, उकालो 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 माथि घुम्दै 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 माथि चढ्नु पर्ने रहेछ। माथि गयो उता पानी परिरहेको थियो, अहिले चाहिँ पानी रोकिएको अवस्था छ। पानी रोकिएपछि यस्तो तुसारो जस्तो यो भएर चाहिँ अन्धकार क्या, केही नदेखिने अगाडि। अघि त केही पनि यहाँबाट त्यहाँसम्म केही देखिएको थिएन, अहिले चाहिँ अलिक खुलेछ होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकता सहज भयो होइन। अघि त यहाँबाट त्यहाँसम्म केही नदेखिने, पानी त्यत्तिकै परेको फेरि यस्तो छ जस। अब हुन त अब हामीलाई यो के र होइन, हाम्रो अब नेपाल माथि पहाडहरू सबै डाँडा काँडा घुमिराखेको, यस्तो बाटो कति हिँडेको हिँडेको। अब यहाँनिर चाहिँ अब अलिकता के हुँदो रहेछ भने दिल्लीतिरबाट उता त दिल्लीतिर त अहिले गर्मी छ नि त, उतातिर गर्मी छ, त्यसले गर्दाखेरि गर्मी छल्नलाई पनि धेरैजसो चाहिँ आउनु हुँदो रहेछ यतातिर। यता त ठन्डा छ एकदम, आनन्द एकदम, पानी परिरहँदो रहेछ है, ठन्डा पनि छ, गर्मीको त्यस्तो फिल छैन। गर्मीको फिल के भन्नु न, गर्मी नै छैन नि है। सर पानी पर्छ एकछिनमा, एकछिनमा फेरि खुल्ला रहन्छ। अब यहाँनिर भनेको यो बाटोमा चाहिँ फेरि खाजा खाना भन्नाले पनि म्यागी पाउँदो रहेछ बढी मात्रामा, म्यागी र अनि पोलेको मकै बाटो बाटोमा बस्दो रहेछन्। अनि अहिले यतिखेर चाहिँ अब पाउने भनेको चाहिँ म्यागीहरू रहेछ। पानी फेरि छिट्याउन थाल्यो, अघि पानी रोकिएको थियो, फेरि यतातिर पानी छिट्याउन थाल्यो क्या। मौसम राइट, पानीलाई हान्न लाग्यो, छिट्यायो। अब फेरि पानी परेर डिस्टर्ब गरेको अवस्था। कस्तो पानी परेको एकदम यो। ल ल ओके, बस्नु पर्यो। फेरि यहाँनिर छैन, उतानिर पानी पर्छ होइन, उतानिर पानी पर्दैन। थोरै अलिकति पानी अगाडि पर्छ होइन, फेरि त्यहाँबाट पानी पर्दैन। अब अहिले पानी परेन, अघि त्यहाँ पानी परिरहेको थियो, अहिले यहाँ पानी परेन है। अब फेरि यहाँनिर पानी पऱ्यो होइन। ओके छ, ओके छ ल।
फाइनली हामी नैनीताल प्रवेश गरिसक्यौँ। यो सबै नैनीताल नै रहेछ। अघि नै आउँदाखेरि चाहिँ हुचुले केही देखिएको थिएन, त्यसले गर्दाखेरि चाहिँ के कस्तो हो बेकारमा आइएछ जस्तो लागेको थियो। तर बिस्तारै हुचु खोल्दै जाँदाखेरि चाहिँ राम्रो दृश्यहरू देखिँदै जाँदाखेरि रमाइलो लाग्दै गयो। यो चाहिँ हामी इन्ट्री गऱ्यौँ यहाँबाट। यो हाम्रो रुम, आज हामी यहीँ नै बस्छौँ। अब यहाँ सामान सामान राखेर एकचोटि यसो बाहिर के कस्तो अवस्था छ सबै घुम्छौँ गर्छौँ है। ल तपाईँहरूलाई पनि यसो घुमाउँछौँ। ल हेर्नु है त, सँगै हुनुहोस् है। ल हस् हस्।